नमस्कार। अहिले सहकारी संघ संस्थाहरूले साधारण सभा गरेर अन्तिम तयारी गर्ने र रिपोर्टिङहरू गर्ने चरणमा पुगेको बेला छ। हुन त ससानादेखि लिएर ठूला ठूला वित्तीय सहकारीहरू हुन् वा अन्य सहकारीहरूले पौषभन्दा अगाडि पनि साधारण सभा गर्न सक्नुहुन्छ, तर प्रचलित सहकारी ऐन नियम र मापदण्ड बमोजिम पौष महिनाभन्दा पछाडि साधारण सभा गर्न विशेष कारण हुनुपर्छ र विशेष अनुमति लिएको अवस्थामा बाहेक साधारण सभा गर्न पाइँदैन। त्यसैले गर्दा यो साधारण सभा सकिसक्ने, साधारण सभा गर्ने र साधारण सभा गरेको कम्तीमा 15 दिनभित्र सम्बन्धित निकायहरूमा रिपोर्टिङ गर्नुपर्ने अवस्था हो। त्यही पनि 2081 साल चैत 18 गतेदेखि भएको सहकारी ऐनको संशोधनपछि राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन भएको छ। यसले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूका लागि विभिन्न खालका मापदण्डहरू जारी गरेको छ। त्यस्तै गरेर नेपाल राष्ट्र बैंकले जारी गरेका विभिन्न निर्देशनहरूका आधारमा सहकारी विभाग र प्रदेश अन्तर्गतका सहकारी महाशाखा वा रजिस्ट्रारको कार्यालयहरू होस् वा पालिका अन्तर्गतका सहकारी शाखाहरूले पनि विभिन्न खालका निर्देशनहरू जारी गर्ने र आफ्नो आफ्नो तहका सहकारी ऐन नियमहरूलाई कार्यान्वयन गर्ने गराउने गर्छन्। तर हामी सबै सहकारी संघ संस्थामा लाग्ने सहकारी अभियन्ताहरूले सहकारी सदस्यहरूको र सहकारी सदस्यहरू मार्फत सहकारी संघ संस्थाहरू मार्फत समग्र रूपमा देशको आर्थिक विकासमा, सामाजिक विकासमा र जनताको गुणस्तरीय विकासमा कतिको प्रगति गर्न सके र कति परिवर्तन ल्याउन सके भन्ने कुरा सोच गर्नुपर्ने हुन्छ। यसमा हामी कति गर्न सक्यौँ र जनतालाई विश्वस्त तुल्याउनका लागि आर्थिक पारदर्शिता, गुणस्तरीयता र सुशासनका लागि के कस्ता कामहरू गर्न सक्यौँ भनेर सार्वजनिक गर्ने, आफूलाई अब्बल साबित गर्ने र जनताको नजरमा र सेयर सदस्यको नजरमा संस्थालाई सधैँ अगाडि बढाउनका लागि सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति र व्यवस्थापक वा प्रमुख कार्यकारी अधिकृत लगायतका कर्मचारीहरूको विशेष भूमिका हुन्छ भने ठूला ठूला सहकारी संस्थाहरूले गाउँ ठाउँमा जानका लागि विभिन्न खालका उपसमितिहरू व्यवस्थापन गरेका हुन्छन् र उनीहरू मार्फत पनि सदस्यहरूमाझ पुगेका हुन्छन् भने उनीहरूको विश्वसनीयता र उनीहरूको कार्य सम्पादन शैली मात्र होइन, उनीहरूले समाजमा दिएको प्रभाव र सञ्चालक लगायत लेखा वा कर्मचारीहरूले गरिरहेको वित्तीय कारोबार र त्यसले संस्थामा पारेको प्रभाव र त्यसप्रति सदस्यहरूले गरिरहेको क्रिया र प्रतिक्रियाले पनि सहकारी संघ संस्थाहरूलाई कस्तो नजरले कसले हेरिरहेको छ र नियमन निकायले कसरी हेरेका छन्, छाता संघ संस्थाहरूले कसरी मूल्याङ्कन गरेका छन् र संस्थाको वा संघको छवि के कस्तो छ भन्ने कुरालाई असर गरेको हुन्छ। यस्ता कुराहरूमा हामी समयमै सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? यदि हजुरहरूलाई ठिकै लाग्छ र राम्रै गरिएको छ भने समयमै कानुनी दायित्वहरूबाट पनि बच्ने र कानुनी नीति नियमहरूलाई पालना गर्ने बाटोमा अग्रसर बनौँ। सबैलाई सुझावसहित नमस्कार।